अमकहरू चाहिँ पाकेर पनि कोसपाल चाहिँ फल्यो सुपारी। हिजो रात परेर छोडेको। ल साथीहरू, घाम चर्केर भएन। यो चाहिँ अलिक ठुल्ठुलो छ क्या साग। साथीहरू, अब चाहिँ टिपेर सक्यो। साग चाहिँ यतिको यहाँ पनि भइरहेको छ। ए नि ओइले भनेर गीत गाउनु थालिहाल्नु। हरियो भइरहेछ कोदो चाहिँ, कस्तो दामी। साथीहरू, अब यो घाम चाहिँ अहिले अस्ताउँदैन जस्तो लाग्यो। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome, welcome back to my vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ दिन सँगसँगै नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि अहिले चाहिँ बिहानको 8 बजिरहेको छ साथीहरू। यो चाहिँ अब बिहानदेखिको त्यस्तै हो, किचनमा काम हुन्छ, त्यही भएर चाहिँ किचनबाट भ्लग स्टार्ट गरेको। अनि हजुरहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला, आज पनि साग टिपेकै भ्लग हुनेछ। अनि लट्टे चाहिँ टन्नै थियो, झन्डै 80 मुठा जस्तो आयो होला उसको लट्टे। अनि उनीहरू झन् थन्काउँदा ओर्दा बिचराहरू झन् बेलै गयो। अनि अब चाहिँ साग टिप्नु बाँकी छ। घरमा चाहिँ सागहरू टन्नै हुन्छ, अब सोपहरू पनि हुँदैछ। अब साग सकेपछि सोपहरू, त्यहाँदेखि त फेरि लसुनहरू रोप्ने, आलुहरू रोप्ने फेरि पालो आइहाल्छ। गाउँघरमा त यस्तै छ साथीहरू। हिजो मैले लिएको सागको अवस्था यस्तो छ, हेर्नु न। यति राम्रो साग मैले छानेर लिएको, लामो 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 चाहिँ दुई छाक होस् भनेर चाहिँ। अनि तल घरमै छोडेर चाहिँ म चाहिँ लट्टे उखाल्नु गएको हामी सबै भएर है। भरे त यो त झरेछ कि, झरेर त कुखुराले त हेर्नु न ठुटै बनाइदिएछ। अनि यस्तो महँगीको साग चाहिँ अब के गर्नु, यी यता यता चाहिँ छ राम्रै नै लामो लामै। अनि यो ठुटे ठुटेलाई पनि अब यसो यो ठुटे चाहिँ कुखुरालाई दिनु होला। यस्तो लामो लामो चाहिँ यहाँनिर धोएर केलाएर चाहिँ टक्कसँगले राख्नु पर्यो भन्दैछु साथीहरू। त्यही भएर चाहिँ अब बिहानको सट्ट कामहरू सकेर ओरेर चाहिँ अहिले भरे बारीमा भेट्नुपर्छ। ल साथीहरू, म चाहिँ अब फेरि मेलामा निस्केको। मैले बिहान पनि भनिरहेको थिएँ नि त हजुरहरूलाई, हिजो चाहिँ टिपिन सकेको साग चाहिँ, साग त हिजो त तलहरूको बहिनीको छुनु त छुयौँ है, लट्टे मात्रै उखालेको नि त। अनि त्यही भएर हो त्यही रहेको साग चाहिँ टिप्नु जान आँटेको। दिउँसोको 12:30, झन् झन् 1 बज्न आँटिरहेको छ। अनि त्यही भएर म चाहिँ यहाँनिर साग टिप्नुको लागि हिँडेको। अनि यहाँनिर हेर्नु न अमक, अमकहरू चाहिँ पाकेर पनि को कोले टिपेर खाइसक्छ। म चाहिँ अहिलेसम्म टिपेर खाएकै छुइनँ। यस्तो छ अमकको हालत। यो चाहिँ लोकल खालको अमक हो क्या, मसिनो मसिनो हुन्छ तर रसिलो हुने खालको अमक। ऊ हेर्नु नि त्यो कोलाहरू चाहिँ पुरा यता उपर पसाइरहेको छ कि, तर यो सेपमा भएर होला हेर्नु नि नफस्टेको यस्तो छ। अघि तलहरूको बहिनीले टिप्यो होला। अनि यसपालि चाहिँ हेर्नु न यहाँनिर हाम्रो यो चाहिँ कति वर्ष भइरहेको थियो मैले सुपारी रोपेको, बल्ल बल्ल यसपालि चाहिँ फल्यो सुपारी हेर्नु नै। अनि यहाँनिर चाहिँ विशेष गरी हाम्रो चाहिँ ठुलो यो चाहिँ घडी मजाले पसाइराखेको छ। यो चाहिँ दसैँमा हुन्छ होला। छिपिन त छिपिसकेछ साथीहरू। उयो त झरिसकेछ। यो बुङ्गा झरिसकेपछि चाहिँ छिपेको अरे क्या। यी आमामामा, कत्रो कत्रो रहेछ कोला त। तर यो जाँची कोला त पाकेपछि चाहिँ छिट्टो उयो भइहाल्छ, फ्यातफुत त भइहाल्छ क्या, धेरै टिक्नै टिक्दैन यो चाहिँ। अब छिप्पेछ, अब हेरौँ। तर अब खरिददारहरूले चाहिँ भावै लाउँदैन। यहाँ गाउँमा पकाएर बेच्नु हो भने त मजाले बिक्री चाहिँ हुन्छ हुनु चाहिँ। यस्तो छ साथीहरू। अनि यहाँनिर बोडी यहाँ छेउछेउ छेउछेउमा चाहिँ मामले लगाएको होला। सोपहरू यस्तो छ। यहाँनिर सोप टन्नै दुईजनाले छरेको मैले भ्लग पनि बनाएको थिएँ नि साथीहरू। यस्तो छ हेर्नु न, पानीले के भएको पो नि, पानीले सबै कुरा बिगारेको छ हौ। अनि म चाहिँ यता पछाडिबाट भिडियो गर्दै गर्दै हिँडेको, उसलाई यताबाट, ए, उसलाई चाहिँ उताबाट लिएर आऊ है बान्नेहरू भनेर। यस्तो छ। ए, कति छिटो आइ पनि सकेछ। यो हिजो रात परेर छोडेको। तर हिजो त भिडियोमा त अँध्यारो भएको थियो हुनु चाहिँ, भिडियोमा चाहिँ उज्यालो पाएछ। अघि भर्खर एडिट गरेको हिजोको भिडियो चाहिँ, तर भिडियोमा चाहिँ अलिक उज्यालै देखेको रहेछ, तर अँध्यारो चाहिँ अँध्यारो भएको थियो साथीहरू।
यो चाहिँ उसको यो सेपले यस्तो भएको क्या, अलिक सुइरो सुइरो खालको क्या, सिङ्गे सिङ्गे भएको। यो घारीले क्या, लट्टेको घारीले सेपले भएर चाहिँ यस्तो भएको। अब यो टिपेर चाहिँ राम्रै हुन्छ होला।
ठिक छ, ठिक छ।
हिजो चाहिँ लट्टे कसरी बेचेको भने 30 रुपियाँले होइन, 30ले गएछ हिजो यहाँको लट्टे। कति 80 मुठा कि कति आयो?
63 मुठा।
ए, 63 मुठा चाहिँ 30ले गयो लट्टे। त्यति नै भाउ पाएको नि, कोही बेला 10ले 12ले त हुन्छ। साइनले चाहिँ कसरी बेचेछ साग चाहिँ? ए, 40ले होइन?
40।
यहाँनिर 45ले बेचेको थियो, उता चाहिँ 40ले मात्रै दियो अरे।
30ले त फ्याला फाल्छ यहीँ भनेर भन अरे। ए, त्यसो भए म बाहिरै बेच्छु फाल्टै भएर भन अरे, अनि फेरि दियो अरे।
त्यही त नि, अब ल्याइदियो भनेर अनि त्यसो गरेर भयो त।
बाकुलोको त चिनिस्नु होला। त्यो ठाउँ त बाकुलै छ।
त्यो ठाउँ त सागै छैन। कल्पनाको आमा गइगएछ अघि बिहान।
छ होला।
कि घरमै छ?
ऊ चाहिँ उसको छोरी चाहिँ सुँगुर चारो खोज्नु गएको, कता हरायो, नुन पनि भेटेको छुइनँ भन्दै थियो।
अनि अघि आएन कल्पना?
को नि?
ऊ जस्तै भारी बोकेर आएको देखेको छु त।
बस्ने बेला भइगयो।
ल साथीहरू, घाम चर्केर भएन। यति त टिपेको, घाम चरक्कै हाल्यो। पानी पर्छ भनेर साग टिप्नु छिरेको, घाम चरक्क लाग्यो, कुन्ताको झन् डढी गएको हात छ, अब ज्याकेट लाउनु पर्ने हुन्छ फेरि। यस्तो छ पारा। ल साथीहरू, घाम त हेर्नु त, अघिसम्म लागेको थिएन, अहिले आम्मामामामा। अलिकति थियो सक्नु बाँकी, घामले सकिएन। साग यहाँ छ अलिकति, यस्तो पड्के घाम लागिरहेछ। अनि यहाँनिर हेर्नु न, आँखामा क्रिम सबै आँखामा परेर कस्तो आँखा पोलो घाम लागेर। झन् यहाँनिर बकेनाको ओजेल छ र बसिरहेको, बसिरहेको नि, अब चाहिँ बस्ने हो। ए, यस्तो शीतल नभए पो साग हेर्नु नि। साग फाटाफुट्टा छ। सोपको बढ्छ कि के हो खै, यस्तो छ। सोप लगाएको खास गरी यस्तो छ।
त्यत्रो सोप हानेको लात्तो चाहिँ बगाएछ। छ्या।
1 बज्यो, काम गर्नु सुरु भयो मिस्त्री दाइहरूको अब। त्यहाँ वरिपरि चाहिँ अब प्लास्टर सुरु हुँदैछ। ल साथीहरू, हामी चाहिँ एकछिन यहाँ ओजेलमा बसेको, अब अलिक शीतल घुरेपछि मात्र काम गर्नु होला। ल साथीहरू, फेरि घाम अलिक अस्ताएको अवस्था भयो, त्यही भएर फेरि साग टिप्न आउँदैछौँ हामी चाहिँ। अहिले चाहिँ बजिरहेको छ ठ्याक्कै 3। अनि अहिले कस्तो घाम लागेको थियो नि त, अनि त्यही भएर अब त घाम अस्ताउने बेला नि भयो, 3 बजिसकेको छ। त्यही भएर चाहिँ अलिकति टिपेर फेरि मेरो घर तलतिर पनि टिप्नुपर्ने हुन्छ साग चाहिँ। यहाँ त स्याउ फलेको भन्दै छैन रहेछ त अहिले त फेरि। ए, कति छिटो त। हाम्रो गाउँमा पनि पो स्याउ फल्छ त साथीहरू। च्याउ मात्रै होइन, स्याउ पनि। उहाँ घरमा फलेको थियो, खाइसक्नु भएछ।
फल्नु चाहिँ फल्छ, रोप्नु चाहिँ रोपेको छैन।
देखाइदिनु पऱ्यो, स्याउ भनेको त कहिले कहिले सकिएको रहेछ।
चिसो पर्खेर दिएर जान्छ त। यस्तो छन् लत्रेर साग, यस्तो यस्तो छन् हाम्रा सागहरू, सिन्के सिन्के, पातला पातला। पातला पातला परेका यस्तो बाक्लो भएर तोरी साग जस्तै। ल, अब यति बाँकी छ टिप्नु, अनि पर जानुपर्ने छ टिप्नु। ल है साथीहरू, अब चाहिँ टिपेर सक्यो। बल्ल बल्ल दिउँसोदेखिको बस्दै टिप्दै गरेर यसरी बाँध्नुपर्छ साग।
लुगा खतरा छ। त्यसका बाउको 12 मुठा आयो कि आएन साग पनि घामले।
अब तल्लोपट्टि गो। अब के भन्छ, जति मुठा आयो नि अब नटिपी नहुने, राखेपछि झन् बिग्रिहाल्छ। अब यो सागै होइन, उसले खास गर्दा लट्टे छरेको, अनि झन् यतिको साग पनि आएको पो भन्छु। अब कि त सागै मात्रै छरे त हुन्थ्यो नि, लोभले लट्टे साग एकै ठाउँ हाल्छ। अनि अहिले लट्टे मात्र भएको त लातलुत गर, फेरि जोतेर साग छर्दा त हुन्थ्यो नि त।
लाप लापले बिलाप भनेको
अनि आधी डोको आएछ साग त।
कम्ती धेर आएछ, आधी डोको ड्याम।
अब यति भए पनि के गर्नु, उसको यता नि उम्रिँदैछ साग। ओ, हाम्रो ठेकदार साहेब हिँड्नुभयो। धमाधम प्लास्टर हुँदैछ हाम्रो चाहिँ बाहिर। अनि अब काम गर्नेहरू जुधेरै सक्छन् क्या हौ। काम गर्नेहरू हान्ना थाप हान्ना थाप गर्दैछ है त्यहाँ। यहाँ चाहिँ अलिक ठुल्ठुलो छ साग पनि। बिस्तारै हिँड्नु, बिस्तारै। मिस्त्री हेल्परहरू बाँच्छन् कि क्या हो? 12 मुठा नै आएन भने त कति आएछ? अनि 18 मुठा आयो अरे, 18। म हेर्नु न त्यहाँ। 18 मुठा आयो अरे साथीहरू। यहाँनिर पनि सोप छरेको खास गरी। अनि सोपमा चाहिँ यसो फटाफुट्टा साग लगायो भने खानुहुन्छ सब्जी भनेर छरेको, त्यही भएर साग चाहिँ यतिको यहाँ पनि भइरहेको छ। दामी दामी। दामी दामी। यहाँनिर छ सोप, सोप पनि आउँदैछ। यहाँनिर पो बाक्लो हुने रहेछ क्या हौ सोप त बरु। यहाँनिर पो बाक्लो हुने रहेछ सोप क्या हौ। उताको भन्दा त म त यहाँ पो सोप देखेँ बरु। हेर्नुहोस् साथीहरू, रायोको साग, हिजोदेखिको साग टिप्नु धमाधम भइरहेछ मेरो। अब आज, हिजो र आज टिप्यो, अब त्यहाँदेखि चाहिँ फेरि हरायो होला साग। अलिक दिन फेरि ग्याप हुन्छ, ग्याप। आज दुईजना मात्र छौँ, टिप्नु पर्ने, साग पनि टिप्ने। यहाँ चाहिँ अलिक ठुल्ठुलो छ र अलिक जोस चल्यो गाँठे। अघिको त यत्रो सिन्के साग थियो र फेरि।
यो त अस्ति एकपल्ट टिपिसकेको हो नि त। कट्टु चाहिँ कहाँ फाली आएको अनि? कट्टु चाहिँ कतातिर फ्याली आएर?
कट्टु चाहिँ कहाँ छ? किन? अनि कहाँ चाहिँ पानी खेलेर आएको?
दुईजना नानाहरू छ अनि भाइको चाक धोइदिनु सकेन त। टोइलेट गर अरे भाइ चाहिँले धुँदा धुँदा भन्दैछ उसको नानाहरू। माथि माम होला भनेर पठाएको त रहेन पो रहेछ माम त। कति साह्रो कमुलो भएछ हौ, जरै आउँछ र पो त।
कोडक
यो पनि किराले गुबै खाइसकेछ।
त्यो उखालिदिनु, त्यो किराले खाइहालेको त।
कोनि है यत्रो यत्रो बोर्छ, उखाल्नु पनि लोभै लाग्ने।
बाबा गर्छ एउटा पनि फेरि त्यही उचालेर।
उनीहरूको सिमेन्ट यहाँसम्म पो आएछ, सिमेन्टी कि के बलुवा यो सागमा। ल साथीहरू, बल्ल बल्ल यहाँको पनि टिपेर सक्यो। चारै भइसक्यो। 3 बजी मेलामा, ए मेलामा होइन, 3 बजी पसेको साग टिप्नु 1 घन्टा लागेछ। हामी दुईजना भएर होला, दुईजना मात्र भएर अब सक्यो। अब चाहिँ यस्तो पातलो छ र यत्रो टाइम लाग्छ, अनि हिजोको त्यत्रो साग के टाइम नलाग्नु। यो त ठुल्ठुलो पत्ता छ र पनि पो ढिलो भयो त। यसो कति मुठा आयो साग चाहिँ। यो चाहिँ अलिक ठुल्ठुलो छ क्या साग गनेको र। 2 मुठा, 3, 4, 5, 6, 7, 8, 9, 10।
ओइ फेरि कहाँ गएको?
यहाँ त 10 मुठा मात्रै छ।
10 11 12 13
13 मुठा भएछ। 13 मुठा साग टिप्यो।
13 मुठा साग छ।
अघि उता 18 मुठा साग टिप्यो। 18 र 13 कति भयो हिसाब पनि फ्याट्टै आउँदैन त। 31, 18 13, 31 मुठा भयो। कति भयो फेरि भरे बेइज्जत हुन्छ।
तपाईँको आफै पकाएर खानुहुन्छ कि कहाँ?
31 मुठा हो।
एक भएछ, 31 मुठा रहेछ।
31 अनि 18 र अनि 13 कति हुनु त अनि? 31 त अनि 2 लाउँदाखेरि 20 भइहाल्यो, उता 10 अनि 11मा त कति हुन्छ? 31 मुठा भएन त। साग लानु हुने अरे 50 रुपियाँ मुठा हो साग। बिचरा 7,000 फेरि झर्ला। ल ल बल्लले टिपिसक्यो। यहाँ नुहाउनु पर्यो, यहाँ कपाल हेर्नु तेल लगाएको नुहाउनु भनेर बेलै गइसकिसक्यो। अब यहाँ काम गर्नु त यसलाई चिसो दिनु पऱ्यो पहिले, अनि चिसो लिएर आइयो चिसो। दिदी चिसो खान आउनु नि, यहीँ रेडी नै होला सबैजना होइन? कता कता हुनुहुन्छ चिसो? लु बल्ल बल्ल चिसो भयो। पुग्छ कि पुग्दैन एउटाले? फेरि हिँडेको कहाँ हिँडेको दुइटी? यहाँ भान्जीहरू कुदेको कुदेको छ खालि। फोहोर मैला भइरहेको छ अवस्था यस्तो। यता रहेछ नि त हाम्रा जुङ्गे दाइ है। आउनुहोस्, के भयो? चिसो खानु बोलाउँदा नि आउनुहुन्न त?
म अलिक अप्ठ्यारोमा छु।
अप्ठ्यारोमा हुनुहुन्छ, जोगिएर गरौँ है। अप्ठ्यारोमा काम गर्नुहुँदैछ अरे।
ए नि
अब यस्तो देखेपछि फेरि ए नि ओइले भनेर गीत गाउनु थालिहाल्नुभयो क्या।
कति बजी ल्याउनु हो तपाईँले चिसो?
अघि कति 2 बजी हो कि 2:30 बजी हौ? किन र?
अनि अब घर जाने बेला भइसक्यो होला।
अनि चिसो अनि के तातै दिनु त नि?
तातो पो ल्याउनु भएको।
अनि त्यो तातो लिएको थियो र त, नभए त ठेकेदारले बिचरा पर्खिरहेको थियो, साटेर ल्याइदिनु नि त भन्दा होइन अरे फेरि। त्यो कार्टुनै लिएको नि त अनि।
ठेकेदारले गोर्खाले चाहिँ खाएर जानु हो।
त्यही त पर्खिँदा फेरि चिसो भएको पो दिनु त अनि, त्यो कार्टुनै लिएको अनि त्यही भएर त नि।
अहिले त चिसो भयो नि, त्यो तातो मिठो हुँदैन त।
ठिक छ।
के जाने भयो, 4 त बज्दैछ, अझै 1 घन्टा बाँकी छ त। जाने बेला भइगयो खाँदा ओर्दा। त्यो हड्डी हो र, अहिले फेरि ठेकदारले हड्डी हो र भन्ला नि। अनि हामी पनि त यहाँनिर बारीमा काम गरेको साग टिप्दा टिप्दा गरेर आएको। हामी त यहाँ खाएको छैन चिसो, झन् काम गर्नेहरूलाई भनेर हतार दिएको।
अब एकैछिन।
घर जाने बेला भइसक्यो भन्दैछ दाइले। कोदो चाहिँ हेर्नु न, हेर्दा हेर्दा हरियो भइरहेछ कोदो चाहिँ, कस्तो दामी बाक्लो। अनि झन्न पानी चाहिँ परेको छैन, शीतल शीतल भइरहेछ मौसम। ल है, सेलाइसकेको छ।
मौसम राम्रो छ है, मौसम राम्रो छ।
हजुर, मौसम त राम्रो छ।
एकैछिनमा सकेर ल्याइदिइहाल्छ।
यतिखेर ल्याउँदा त खानु भ्याएकै छैन मिस्त्री दाईहरूले।
यहाँ खानै भ्याएको छैन, पाता मागेको मागेको छ।
हतारले चाहिँ बिगार्नु होला नि फेरि।
हतारले त होइन, यहाँ
बिचरा यहाँ दिदीलाई मैले अघि बोलाएको, तपाईँ त खानु नि त नि।
दिदीलाई चाहिँ अलिक सेलाउ खाँदै गर्नु।
ल साथीहरू, हाम्रो पनि यहाँ खाजा खाने टाइम भयो। अब 4 भइसकेको छ, तर खाजा यस्तो अब चटपटे बनाउनु रात परिगयो, 4 भइसकेको छ।
खाजा पनि के यस्तो खाजा यस्तो प्लास्टिकको गिलास ल्याएको भए
अनि त्यही भएर एक्सट्रिम
चिसो खै अनि ल्याएको।
भान्जीहरूले चिसो खान्छ, हामी चाहिँ एक्सट्रिम खाने। अब रात पऱ्यो, चटपटे बनाउनु पनि बेलै गइहाल्यो क्या। अब यस्तै हो। अब छोरा पनि केही न केही भाइ बहिनी हेर्दा ठिक्क बनाउनु नभ्याउने, हामी मेलोमा कसले बनाउने। रात पनि पऱ्यो। अब बेलुका खाना बनाउने बेला खोइ चिसो चाहिँ लिएको फेरि
चिसो फ्रिजमा छ।
हैरान छ उनीहरू, दोकान भर्खर गएर आएको बिचराहरू। ल साथीहरू, अब खाएर अब नुहाइधुवाइ गर्नुपर्ने छ। म त तेल अहिले किनेर लगाएको, अब भरे चाहिँ भिडियो इन गर्छु म।
तिमी खाँदैन भुजिया?
फाइनली साथीहरू, अब चाहिँ रात पनि पर्न आँट्यो। ओ सुँगुरहरू कराउँदैछ तलतिर। अनि म पनि टक्कसँगले नुहाइधुवाइ गरिसकेको। अब फुलचुङ्गे भन्ने केटाले बलुवा खेलाएर खेलाएर गरिरहेछ बाहिर, फेरि त्यसलाई पनि नुहाइदिनु पर्ने हुन्छ। अनि आजको भिडियो पनि साथीहरू साग टिपेको छ, अल्छी नमानिकन हेरिदिनु होला भन्न चाहन्छु। अनि हेर्नु न भान्जी पार्टीहरू पनि बलुवा खेलाएर होइन, भाइ खेलाऊ भनेको झन् बलुवा खेलाएर सँगसँगै। अनि हेर्नु न मेरो एक फोसी लुगा छ धुनुपर्ने, त्यत्तिकै भइरहेछ। हेर्नु न के के गर्यो हो, त्यत्तिकै अहिले घाम भयो है, शीतल हुँदा सागहरू एकछिन हल्ला नगर न, सागहरू टिप्दा ओर्दा त्यो भयो। अनि अहिले कति 5:30 भइसकेको छ। अनि मिस्त्री दाईहरू पनि छुट्टी भइसक्यो। अनि म पनि भिडियो इन गर्नु पऱ्यो। त्यहाँदेखिको अब फेरि खानाहरू भनौँ, यस्तै लुगाहरू के केहरू यस्तै छ साथीहरू, बेलुकाको काम पनि। अनि आज पनि साग टिपेको भिडियो छ साथीहरू, अनि साथ दिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु, अनि सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि हजुरहरूलाई हाम्रो गाउँको सागहरू के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु मेरो युट्युब फ्यामिलीहरूलाई। अनि यहाँ भान्जा पुरा काम देखाउँदैछ फेरि यहाँ बढालेर उसले चाहिँ। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, फुल भिडियो हेरेर पनि साथ दिनु होला। सो यति भन्दै भोलि फेरि अर्को नयाँ भ्लगमा भेटौँला। आजलाई चाहिँ बाई बाई साथीहरू।